तपाईले 99% काम राम्रो गर्नुहोस्, त्यसको मूल्याङ्कन कमै हुन सक्छ, तर 1% गल्ती गरेर हेर्नुहोस्, दुनियाँ त्यसैको पछाडि पर्दछ। दुनियाँ तपाईले कति बेला गल्ती गर्नुहुन्छ भनेर कुरेर बसेको हुन्छ। त्यसैले हरेक कार्य गर्दा सचेत रहनुहोस्, सफल रहनुहोस्। यसै भनाइसँगै आजको कार्यक्रमको सुरुवात गर्न चाहे। नमस्ते, म दिनेश लामीछाने, pscclass.blogspot.com को लोक सेवा आयोगको लागि तयारी कक्षा राम्रो भोलिको लागि आज सिकौं र सिकाऔं भन्ने उद्देश्यका साथ सञ्चालित यस अडियो क्लासको आजको आठौं श्रृङ्खलामा एकपटक पुनः हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश लामीछाने। सधैँ जस्तै आज पनि हामीले लोक सेवा तयारीको लागि वस्तुगत सामग्री तथा विषयगत सामग्री र अन्य केही सामग्रीहरू लिएर उपस्थित भइसकेका छौँ आजको यो आठौं श्रृङ्खलामा। सामग्रीतर्फ लाग्नुभन्दा पहिले pscclass.blogspot.com को छोटो परिचय दिन चाहन्छु। देशमा बढिरहेको बेरोजगारी र नेपाली प्रशासनमा कमजोर कर्मचारीको समस्यालाई ध्यानमा राखी pscclass.blogspot.com निर्माण गरिएको हो, जहाँ हामीले सकेसम्म सम्पूर्ण शैक्षिक विषयहरू समावेश गर्ने प्रयास गरिरहेका छौँ, जसले गर्दा कुनै पनि परीक्षाको तयारीमा रहनुभएका विद्यार्थी साथीहरूको लागि सहयोगी होस्, अन्य सामग्रीहरूको पछि लाग्नु नपरोस्। हामीले यसमा समावेश गरेका सामग्रीहरूले उहाँहरूको परीक्षामा सफलताको सिँढी चढ्न धेरै सहयोगी होस् भन्ने अपेक्षाका साथ हामीले यसलाई अगाडि बढाइरहेका छौँ। यसले तपाईहरूलाई कस्तो सहयोग भइरहेको छ, कति सहयोग गरेको छ, कतिको प्रभावकारी रहेको छ, सुझाव र सल्लाहको अपेक्षा गर्दछु। pscclass.blogspot.com post ब्लगले कतिको सहयोग गरेको छ, facebook.com/loksewa57 हाम्रो फेसबुक पेज रहेको छ, फेसबुकको पेजले कतिको सहयोग गरिरहेको छ, हाम्रो यस अडियो क्लासले ट्विटरबाट यस अडियो क्लासले तपाईहरूलाई कति सहयोग गरिरहेको छ, कति प्रभावकारी बनिरहेको छ, सुझाव र सल्लाहको अपेक्षा गर्दछु। हरेक तर्फबाट तपाईलाई के कति सहयोग भइरहेको छ, सुझाव तथा सल्लाह तथा तपाईसँग कुनै शैक्षिक सामग्रीहरू छन् भने सामग्रीहरूको लागि पठाउनको लागि lcdinesh57@gmail.com र dineshlamichhane57@gmail.com मा मेल गरी सहयोग गर्न सक्नुहुन्छ। त्यस्तै हामीलाई फेसबुकमा डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज facebook.com/loksewa57 मा गई हाम्रो पेजलाई लाइक गरी त्यहाँ रहेका पोस्टहरू हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ ट्विटरको प्रयोगकर्ता हुनुहुन्छ, ट्विटर चलाउनुहुन्छ भने twitter.com/lok_class मा गई हामीलाई फलो गरी डाइरेक्ट डिएम गर्न सक्नुहुन्छ। सुझाव तथा सल्लाह तथा कुनै पनि शैक्षिक सामग्री पठाउनको लागि। त्यस्तै गरी हामीलाई गुगल प्लसमा गई हामीलाई ह्याङआउट गर्न सक्नुहुन्छ गुगलमा गई। अब लागौँ आजको वस्तुगत सामग्रीतर्फ। आजको वस्तुगत सामग्री हामीले pscclass.blogspot.com को लोक सेवा आयोगको तयारी कक्षा सबैका लागि सबैतिरका केही प्रश्न उत्तरहरू भाग 7बाट लिइरहेका छौँ। हामीले पछिल्लो श्रृङ्खलाहरूमा लोक सेवा आयोगको तयारी कक्षा सबैका लागि सबैतिरका केही प्रश्नहरूका हर प्रत्येक भागहरू प्रत्येक श्रृङ्खलामा समावेश गरिरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। यो बाहेक थुप्रै सामग्रीहरू रहेका छन् ब्लगमा, तपाईँ ब्लगमा गई हेर्न सक्नुहुन्छ र यो अहिले मैले प्रस्तुत गर्न लागेको सामग्री पनि हेर्न सक्नुहुन्छ। अब सामग्रीतर्फ लागौँ। करिब एक शताब्दी लामो ब्रिटिस राजपछि सन् 1947 अगस्त 15 तारिकमा भारत स्वतन्त्रता हुँदा शुक्रबार परेको थियो। महात्मा गान्धीले अभ्यास गरेको भद्र अवज्ञा आन्दोलन उनको भौतिक विचार थिएन। उनले हेनरिक डेभिड थोरो साहित्यकारबाट प्रभावित भएर उक्त विचार अँगालेका थिए। महात्मा गान्धीको नेतृत्वमा आन्दोलन थप सशक्त बनाउँदै भारत छोड आन्दोलनको घोषणा सन् 1942 जुलाई 14मा भएको थियो। नेपालमा सुम्बकर्ण हिमाललाई स्थानीय भाषामा घन्जेनजुङ्गा भनिन्छ। हिमनदीले बगाएर ल्याएको पदार्थलाई हिमोड भनिन्छ। हिमोड थुप्रिएर बन्ने लामो ढिस्को जस्तो भूभागको आकृतिलाई एस्कर भनिन्छ। कैलालीमा सञ्चालित परम्परागत सिँचाइ प्रणाली अन्तर्गत जमरा र कुलरिया कुलाका लागि वर्षेनी कुलो खन्न किसानी मेला आयोजना गरिन्छ। उक्त मेलालाई स्थानीय भाषामा देसावर भनिन्छ। नेपालको हिमाली जिल्ला डोल्पा घुम्ने 60% पर्यटक फ्रान्सका हुन्छन्। सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थलको वैकल्पिक विमानस्थलका रूपमा प्रयोग गरिने हुँदा गुदेल गाविस वार्ड नम्बर 2 र 4 बीचमा रहेको लाप्पा भन्ने स्थानमा महाकुलुङ विमानस्थल निर्माण गरिएको छ। त्यसको विकल्पको रूपमा, वैकल्पिकको रूपमा। 2068 सालको कृषि गणना अनुसार नेपालमा 19% महिला कृषिमा प्रत्यक्ष सहभागी भएका छन्। नेपालको राष्ट्रिय अर्थतन्त्रमा औद्योगिक क्षेत्रको स्थान तेस्रो रहेको छ। नेपालमा विक्रम 2009 सालदेखि नागरिकता वितरण सुरु भएको हो। 16 वर्ष उमेर पुगेका झन्डै 43 लाख नेपाली नागरिकता लिनबाट वञ्चित भएको तथ्याङ्क छ। 2068 सालको जनगणना अनुसार नागरिकता प्रमाणपत्र नभए व्यक्तिको सङ्ख्या सबैभन्दा बढी मनाङमा 43.239% छ भने सबैभन्दा कम कञ्चनपुरमा 1.74% रहेको छ। संविधान सभा 2मा राजधानी बाहिरका जिल्लामध्ये सर्वाधिक सभासद भएको जिल्ला धनुषा हो। प्रत्यक्षतर्फ समान र समानुपातिक गरी 27 सभासद समावेश थिए। संविधान सभा 2मा समानुपातिकतर्फ जिल्लाबाट 12 सभासद बनेकोमा सर्वाधिक सङ्ख्या राजनीतिक दलमा नेपाली काङ्ग्रेसको रहेको छ। दुईजना नेपाली राजदूतले विदेशमा सहयोगीका रूपमा दुईजनालाई राख्न सक्ने नेपालको नेपाली, यसलाई फेरि भन्न चाहे, नेपाली राजदूतले विदेशमा सहयोगीका रूपमा दुईजनालाई नेपालबाट लाने सुविधा दिएको छ। दोस्रो संविधान सभा निर्वाचनमा समानुपातिकतर्फ 31 दलले मात्र सिट पाउन सके भने प्रत्यक्षतर्फ 11 दलले चुनाव जित्न सके। अपराध नियन्त्रण विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको 82औं महाधिवेशन कोटगेना सहरमा सम्पन्न भएको थियो भने उक्त सहर कोलम्बियामा पर्दछ। नेपाल जेसिसको बागलुङमा सम्पन्न 40औं महाधिवेशनले अध्यक्षमा सुशील बाबु श्रेष्ठलाई चयन गरेको छ। नेपाल जेसिसको नेपालभर 123 शाखा छन्। नेपाल जेसिसको 12औं महाधिवेशनका अवसरमा बागलुङ शाखा उत्कृष्ट भएको थियो। नेपाल जेसिसको सितारा ए सुन्जत पाकिस्तानको उच्च पुरस्कार हो। प्राध्यापक एवं कूटनीतिज्ञ लोकराज बरालको आत्मकथा कृतिको नाम रोमाञ्चित जीवन हो। माघ 1 गतेलाई नयाँ आर्थिक वर्षको रूपमा लिने नेपालको थारू जाति हो। माघे सङ्क्रान्तिलाई थारू जातिले माघी पर्वको रूपमा मनाउँछन् भने मगर जातिले माघे सङ्क्रान्तिलाई आफ्नो राष्ट्रिय चाडको रूपमा मनाउँछन्। प्रसिद्ध गीतकार विनोद गौतमको 58 वर्षको उमेरमा 70 पुस 20 गते 2070 पुस 20 गते निधन भएको थियो। हामी pscclass.blogspot.com को लोक सेवा आयोगको लागि तयारी कक्षा public service commission preparation class राम्रो भोलिको लागि आज सिकौं र सिकाऔं भन्ने उद्देश्यका साथ सञ्चालित यस अडियो क्लासमा रहेका छौँ। सामग्रीहरू प्रस्तुत गरिरहेको छु म दिनेश लामीछाने। तपाईँ पनि हामीलाई सामग्रीहरू, कुनै पनि शैक्षिक सामग्रीहरू पठाई सहभागी हुन सक्नुहुन्छ। सहभागी हुनको लागि तपाईँ हामीलाई lcdinesh57@gmail.com र dineshlamichhane57@gmail.com मा मेल गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो फेसबुक तथा ट्विटर पेजमा डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ। एक दर्जन विद्वान व्यक्तिले एक घण्टामा जति प्रश्नको सही उत्तर दिन सक्छन्, त्योभन्दा बढी प्रश्न एउटा मूर्खले एक मिनेटमा सोध्न सक्छ। एक प्रेरक बनाइराख्न चाहे, एक दर्जन विद्वान व्यक्तिले एक घण्टामा जति प्रश्न गर्न सक्छन्, प्रश्नको सही उत्तर दिन सक्छन्, त्योभन्दा बढी प्रश्न एउटा मूर्खले एक मिनेटमा सोध्न सक्छ। त्यस्तै सबैभन्दा न्यानो आमाको काख हुन्छ, सबैभन्दा कञ्चन आमाको माया, सबैभन्दा मिठो आमाको बोली, सबैभन्दा कोमल आमाको हात, सबैभन्दा प्यारी मान्छे आमा हुन्छ। नजिकै आउँदै गरेको आमा औँसीको अवसरमा यो भन्न चाहे, आमालाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्, सम्मान गर्नुहोस्, सद्भाव राख्नुहोस् आग्रह गर्न चाहन्छु। अब लाग्न चाहन्छु आजको विषयगत सामग्रीतर्फ। आजको विषयगत सामग्री हामी pscclass.blogspot.com को नेपालको राजनीतिक घटनाक्रम जनमत सङ्ग्रहदेखि राजा ज्ञानेन्द्रको 2061 माघ 19 को शाही घोषणासम्म भन्ने पोस्टबाट लिएका छौँ। हामीले अघिल्ला दुई श्रृङ्खलामा, छैटौँ र सातौँ श्रृङ्खलामा पनि नेपालको राजनीतिक घटनाक्रमको विषयवस्तुहरू समावेश गरेका थियौँ। छैटौँमा हामीले 7 सालदेखि 17 सालसम्मको घटनाक्रम समावेश गरेका थियौँ भने हामीले सातौँ श्रृङ्खलामा 17देखि जनमत सङ्ग्रहसम्मको घटनाक्रमहरू समावेश गरेका छौँ र आजको यो आठौँ श्रृङ्खलामा 2061को ज्ञानेन्द्रको माघ 19 को शाही घोषणासम्म जनमत सङ्ग्रहदेखि घटनाक्रमहरू समावेश गरेका छौँ। नेपालमा 30 वर्षसम्म कायम भएको एउटा राजनीतिक व्यवस्था पञ्चायती व्यवस्था हो। बहुदलीय संसदीय व्यवस्था नेपालमा अफाफ सिद्ध भएको भन्दै एक घोषणा मार्फत निर्वाचित संसद र विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डल विघटन गरेपछि 2017 सालमा पञ्चायती व्यवस्था सुरु गरिएको थियो। यो एकदलीय व्यवस्था थियो जुन जनमत सङ्ग्रहपछि झनै झनै फस्टायो। जनमत सङ्ग्रहपछि संवैधानिक सुविधा सुधार एवं बालिक मतका आधारमा चुनाव सम्पन्न भयो। चुनावपछि पञ्चायतको पहिलो 27 सदस्यीय मन्त्रीमण्डल 120 जना राष्ट्रिय पञ्चायत सदस्यहरूद्वारा निर्विरोध निर्वाचित सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा विक्रमसम्म 2038 असार 2मा र पछि विक्रमसम्म 2039 असोज 24 गते केही हेरफेरका साथ 35 सदस्यीय मन्त्रीमण्डल बन्यो। तर विक्रमसम्म 2040 असार 27 गते 108 सदस्यको बहुमतद्वारा प्रधानमन्त्री सूर्यबहादुर थापाले आफ्नो पदको जिम्मेवारी इमान्दारीपूर्वक नगरेको भन्ने राष्ट्रिय पञ्चायतबाट पारित अविश्वासको प्रस्ताव राजाबाट स्वीकृत भएपछि सन् विक्रमसम्म 2040 असार 27 गते थापा सरकार विघटन भयो। लोकेन्द्रबहादुर चन्द 107 सदस्यको बहुमतद्वारा निर्विरोध छानिए र राष्ट्रिय पञ्चायतकै सिफारिसमा राजाबाट असार 28 गते उनलाई प्रधानमन्त्रीको पद नियुक्त गरियो तथा 29 गते 21 सदस्यीय मन्त्रीमण्डल गठन भयो। 2046को आन्दोलनको कारण 2017 सालपछि राजा महेन्द्रले जननिर्वाचित तत्कालीन प्रधानमन्त्रीलाई पदच्युत गर्दै संसद समेत भङ्ग गरेर निर्दलीय पञ्चायती व्यवस्था कायम गरेका थिए। त्यस व्यवस्थामा बहुदलवाद थिएन, जनताका आधारभूत मौलिक हकहरू कुण्ठित पारिएका थिए। त्यसको विरुद्धमा विभिन्न राजनीतिक दलहरू र जनता पटक पटक आन्दोलनमा उत्रेका थिए। 18 सालको क्रान्ति, 33 सालको बीपीको मेलमिलाप नीति, 36 सालको विद्यार्थी आन्दोलन आदि दबावका कारण 2036मा तत्कालीन राजा वीरेन्द्रले नेपालमा जनमत सङ्ग्रह गराए। बहुदल वा सुधारको पञ्चायत कुन रोज्ने भनी गराइएको जनमत सङ्ग्रहमा राज्य शक्तिको चरम दुरुपयोग गरी पञ्चायत पक्षलाई जिताइयो भनिएको छ। त्यसपछि पनि देशमा बहुदलीय व्यवस्था स्थापना हुन नसकेपछि 2042 सालमा नेपाली काङ्ग्रेसले सत्याग्रह सुरु गर्यो। यता कम्युनिस्ट पार्टीहरू आफ्नै किसिमले सङ्घर्ष गरिरहेका थिए। एकै ठाउँबाट आएर आन्दोलन गर्न नसकेका कारण पञ्चायत झन शक्तिशाली हुँदै गइरहेको थियो। अब लागौँ आन्दोलनको सुरुवाततर्फ। 2045 सालमा 1950को व्यापार तथा पारवहन सन्धि नवीकरण नभएको भन्दै भारतले नेपालका दुईवटा बाहेक सबै नाका बन्द गरिदियो। देशभर खाद्यान्न र पेट्रोलियम लगायत दैनिक उपभोग्य सामग्रीको व्यापक अभाव भयो। यसैबीच 2046 माघ 5 गतेदेखि 7 गतेसम्म नेपाली काङ्ग्रेसले आफ्नो अधिवेशन सञ्चालन गर्यो, जसमा भारतीय पूर्व प्रधानमन्त्री चन्द्रशेखर पनि उपस्थिति भई नेपालको प्रजातान्त्रिक आन्दोलनमा नैतिक समर्थन व्यक्त गरे। दल प्रतिद्वन्द्वी रहेको अवस्थामा काङ्ग्रेसले खुलेआम रूपमा अधिवेशन गर्दा पनि चन्द्रशेखरको उपस्थितिका कारण प्रहरीले धरपकड गर्न सकेन। त्यही अधिवेशनले फागुन 7 गतेदेखि शान्तिपूर्ण रूपमा जनआन्दोलन सुरु गर्ने निर्णय गर्यो। त्यसपछि लागौँ आन्दोलनको स्वरूपतर्फ। निर्धारित भए अनुसार फागुन 7 गते काठमाडौँमा आन्दोलन सुरु भयो। देशका विभिन्न ठाउँहरूमा जुलुसहरू निस्किए। संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेसले संयुक्त रूपमा आन्दोलन गरेको यही पहिलो अवसर थियो। दिनानुदिन मानिसहरूको विशाल समूह सडकमा निस्केर प्रदर्शन गर्न थाल्यो। अब लागौँ आन्दोलनकारीमाथि दमनतर्फ। लामो समयसम्म जनताको आन्दोलनलाई दबाउँदै आएको सरकारले यो आन्दोलन दबाउन व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गर्यो। देशका विभिन्न सहरमा निषेधाज्ञा कर्फ्यू लागू गरियो। प्रहरीले लाठी, बुट, गोली र अश्रु ग्यास लगायत सबै औजार प्रयोग गरेर जनतालाई दमन गर्यो। चैत 22 गते पाटनको कृष्ण मन्दिरबाट केही सुरक्षाकर्मीलाई स्थानीय जनताले नियन्त्रणमा लिई बन्दी बनाए। सारा पाटन सहरका जनताहरू मिलेर पाटनलाई बाहिरबाट कोही आउन नसक्ने गरी बन्द गराए। सुरक्षाकर्मीले व्यापक दमन गरेपछि पाटनका जनता घरमा भएका घरायसी हतियार हातमा लिएर सडकमा उत्रे। विभिन्न ठाउँमा गोली चल्यो। अब लागौँ मरिचमानको सरकार परिवर्तनतर्फ। जति दमन बढाए पनि जनताको दृढता अलिकति पनि विचलित नभएको देखि चैत 24 गते राति राजाले एक घोषणा मार्फत मरिचमान सिंहको मन्त्रीमण्डल विघटन गरी लोकेन्द्र बहादुर चन्दको प्रधानमन्त्रीत्वमा 3 सदस्यीय मन्त्रीमण्डल बनाए। बहुदलवाद घोषणातर्फ लागौँ। अब राजाको 24 गतेको घोषणाले आन्दोलनमा कुनै असर पारेन। जनताहरू झन आक्रोशित रूपमा सडकमा उत्रिए। अन्त्यमा केही नलागेपछि राजाले जनता सामु घुँडा टेके र चैत 26 गते राति एक सम्बोधन मार्फत संविधानमा रहेको निर्दलीय शब्द हटाएको घोषणा गरे। त्यसको भोलिपल्ट आन्दोलनकारीका तर्फबाट 4 जनाले राजासँग भेटेपछि संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था र मौलिक अधिकारको प्रत्याभूति दिलाउने शर्तमा आन्दोलन स्थगित भयो। यसपछि अब लागौँ अन्तरिम सरकार र आम निर्वाचन 2048 तर्फ। राजाले नयाँ सरकारको नेतृत्व गर्न नेपाली काङ्ग्रेसका नेता तथा जनआन्दोलनका कमान्डर गणेशमान सिंहलाई आग्रह गरे तापनि उनले त्यो पद अस्वीकार गरे। त्यसपछि राजाले वैशाख 3 गते नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीमा नियुक्त गरे। वैशाख 6 गते भट्टराईको नेतृत्वमा काङ्ग्रेस, वाम मोर्चा र राजाका तर्फबाट 11 जनाको मन्त्रीमण्डल बन्यो, जसको काम संविधान निर्माण गर्ने र संसदको निर्वाचन गराउने थियो। नेपाली जनतामध्ये अधिकांश पञ्चायती व्यवस्थाप्रति असहमति व्यक्त गर्दै काठमाडौँका सडकमा उत्रिएका थिए। नेपाली जनताले विश्वका थोरै सक्रिय राजतन्त्रमध्ये एकको शासन विरुद्ध र प्रजातन्त्रका पक्षमा आफ्नो आवाज बुलन्द पारेका थिए। नेपाली जनता लडे, नेपाली जनताले पीडा सहे र थुप्रै बलिदान पनि दिए। नेपाली जनताले 50 दिनसम्म निरन्तर सङ्घर्ष गरे र अन्ततः चाहेको कुरा पाए। अब लागौँ संविधान र संसदीय निर्वाचनतर्फ। नयाँ सरकारले संविधान निर्माण गर्नका लागि तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान सुझाव आयोग गठन गर्यो, जसले तयार गरेको नयाँ संविधान 2047 कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 को रूपमा जारी भयो, जुन संविधानमा मौलिक हक, बालिक मताधिकार, संसदीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र, स्वतन्त्र न्यायपालिका आदिको ग्यारेन्टी गरिएको थियो। यसले नेपालमा दुई सदनात्मक संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको व्यवस्था गरेको थियो। अब लागौँ संविधान घोषणा 2047 तर्फ। प्यारा देशवासीहरू, लोकसम्मतिकै आधारमा मुलुकले शासन चलाउने हाम्रो परम्परा अनुसार राजा र जनताको सहयोगबाट 2007 सालमा नेपालमा प्रजातन्त्रको स्थापना भएको बेला प्रजातन्त्रको विकासमा नेपालमा जे जति राजनीतिक परिवर्तन भए ती सबै जनताको चाहना र सहयोगबाट भएका हुन्। प्रजातन्त्रमा व्यक्तिको स्थान महत्त्वपूर्ण हुन्छ। व्यक्तिकै सामूहिक चाहना र चासोबाट नै प्रजातान्त्रिक भावना र संस्कारको विकास हुन्छ। देश विकासको लामो यात्रामा प्रत्येक व्यक्तिलाई राष्ट्र निर्माणमा सरिक हुन संविधानले व्यक्तिगत स्वतन्त्रता र मानवाधिकारको स्पष्ट व्यवस्था गरेको छ। संविधान प्रदत्त अधिकारको विवेकपूर्ण प्रयोगबाट आवश्यक प्रजातान्त्रिक संस्कार प्राप्त हुनेछ भन्ने मलाई लागेको छ। खुल्ला समाज, उदार राजनीति र लचिलो आर्थिक व्यवस्थाका परिधिभित्र प्रत्येक नेपालीको व्यक्तित्व फस्टाउन सक्छ भन्ने हाम्रो विश्वास रहेको छ। जनताको इच्छा अनुसार नेपालमा पूर्ण बहुदलीय व्यवस्था स्थापना गरी राज प्रजातन्त्रलाई सुदृढ गर्न संविधान सुझाव आयोग गठन गरिबक्सेका छौँ। सम्पूर्ण जनतालाई एकताको सूत्रमा बाँधी नेपाली मात्रको आकांक्षा अनुसार संवैधानिक राजतन्त्र तथा बहुदलीय प्रजातन्त्रको विकास गर्न यो नेपाल अधिराज्यको संविधान आधार हुनेछ भन्ने दृढ विश्वास राख्दै आयोगले तयार गरेको मस्यौदालाई मन्त्रिपरिषदको सिफारिसमा हामीमा अन्तर्निहित संवैधानिक तथा राजकीय सत्ता र विशेषाधिकारको प्रयोग गरी नेपाल अधिराज्यको संविधान 2047 जारी गरी तत्काल लागू गरिबक्सेका छौँ। साथै नेपालको संविधान 2019 प्रति सरहरण गरिबक्सेका छौँ। श्री पशुपतिनाथले सबैको रक्षा गरून्। जय नेपाल भनी यसको 2047को संविधान घोषणा गरिएको थियो राजाबाट। अब लागौँ आम निर्वाचन 2048 तर्फ। हामी psdclass.blogspot.com को लोक सेवा आयोगको लागि तयारी कक्षा, राम्रो भोलिको लागि आज सिकौं र सिकाऔं भन्ने उद्देश्यका साथ सञ्चालित यस अडियो क्लासमा रहेका छौँ। अडियो क्लासको आजको 8औं श्रृङ्खलामा सामग्रीहरू प्रस्तुत गरिरहेको छु। म तपाईँहरूकै दिनेश लामीछाने।
अब विषयगत सामग्रीको क्रमलाई निरन्तरता दिन चाहे। आम निर्वाचन 2048। नयाँ संविधान अनुसार 2048 वैशाख 29 गते संसदको निर्वाचन भयो, जसमा नेपाली काङ्ग्रेस बहुमतका साथ सत्तामा पुग्यो भने उल्लेख्य सिटसहित नेकपा एमाले प्रमुख प्रतिपक्ष बन्न पुग्यो। नेपाली जनता खुसी थिए। प्रजातान्त्रिक सरकारप्रति नेपाली जनताका थुप्रै आशा अपेक्षा थिए। वर्षौंको नियन्त्रित जीवनपछि अब नेपाली जनताले आफ्नो मौलिक मालिक आफै भएको महसुस दिलाउनु आवश्यक थियो। नयाँ उत्साहको राष्ट्रलाई समाटेको थियो, नयाँ बाटो खुलेको थियो। जनआन्दोलन नेपालमा एक बहुदलीय आन्दोलन थियो, जसले पूर्ण राजतन्त्र अन्त्य गर्यो र बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्र अवधारणा प्रारम्भ गर्यो। यसले पञ्चायती व्यवस्थालाई पनि समाप्त गर्यो। आन्दोलन विभिन्न राजनीतिक दलहरूको बीच एकताको रूपमा चिन्हित गरिएको थियो। यति मात्र होइन, विभिन्न कम्युनिस्ट पार्टीहरूको समूहको साथ संयुक्त वाम मोर्चा गठनका थिए, तर उनीहरूले नेपाली काङ्ग्रेस जस्तो दलसँग पनि सहयोग गरे, एकता गरे, मिलेर आन्दोलन गरे। यो एकताको एक परिणाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादको गठन गरिएको थियो। पञ्चायत विघटन जात कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा अन्तरिम सरकारद्वारा 47 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। त्यसपछि 2048 वैशाख 29 गते आम निर्वाचन भयो। प्रतिनिधि सभाको 205 सिटमध्ये नेपाली काङ्ग्रेसले सर्वाधिक 110 सिट प्राप्त गर्यो। विक्रमसम्वत 2048 जेठ 15 गते बहुमत प्राप्त दल नेपाली काङ्ग्रेसका संसदीय नेता दलका नेता गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा एकमना मन्त्री परिषद गठन गरियो। प्रमुख प्रतिपक्षका रूपमा 67 सिट पाएको नेपाल कम्युनिस्ट पार्टी एमाले रहन पुग्यो। आम निर्वाचनका केही तथ्यहरू प्रस्तुत गर्न चाहे यति बेला। मिति 2068 वैशाख 29 गते, जम्मा उम्मेद्वार सङ्ख्या 1345 जना, कुल मतदाता 1,11,91,777, जम्मा खसेको मत 72,91,084, 65.15%, जम्मा सदर मत 95.5858%, जम्मा बदर मत 4.42%, जम्मा मतदान केन्द्र 8225 वटा, जम्मा उपमतदान केन्द्र 6564, निर्वाचन आयोगमा नाम दर्ता सङ्ख्या 47, मान्यता प्राप्त दल 44, उम्मेदवारी दर्ता दल 26, उम्मेदवारी कायम दल 20। हामी pscclass.blogspot.com को राम्रो भोलिको लागि आज सिकौं र सिकाऔं भन्ने उद्देश्यका साथ सञ्चालित यस अडियो क्लासको आठौं श्रृङ्खलामा रहेका छौँ। सामग्रीहरू प्रस्तुत गरिरहेको छु म दिनेश लामीछाने। विषयगत सामग्रीहरूलाई निरन्तरता दिउँ। बहुदलीय सरकारहरू। नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गिरिजा प्रसाद कोइरालालाई राजा वीरेन्द्रबाट 2048 जेठ 13 का दिन प्रधानमन्त्रीमा नियुक्त गरी 15 जनाको मन्त्रीमण्डल गठन गरियो। 51 कार्तिक 29मा मध्यावधि निर्वाचन भयो। प्रतिनिधि सभा विघटनको सिफारिस भएपछि सम्पन्न यो आम निर्वाचनमा नेकपा एमाले 58, नेपाली काङ्ग्रेसले 83 र राप्रपाले 20 सिट प्राप्त गरेको थियो। उक्त निर्वाचनको तथ्याङ्क निम्नानुसार रहेको छ। आम निर्वाचन मिति 2051 कार्तिक 29 गते, ट्युसडे नोभेम्बर 15, 1994। जम्मा उम्मेदवार सङ्ख्या 1442 जना, कुल मतदाता सङ्ख्या 1,22,96,219 जना, जम्मा खसेको मत 76,25,348, 61.86%, जम्मा सदर मत 84,277, 96.84%। बदर मत 2,41,071, 3.16%। जम्मा मतदान केन्द्र 7412, उपमतदान केन्द्र 8191, महिला उम्मेद्वार 85 जना। मध्यावधि निर्वाचन 2051मा स्पष्ट बहुमत कुनै पनि दलले प्राप्त नगरेकाले सबैभन्दा ठूलो दलको हैसियतले नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता मनमोहन अधिकारी प्रधानमन्त्रीमा नियुक्त भए। यो प्रतिनिधि सभा जेठ 30 गते 2052मा पुनः विघटन हुन पुग्यो, तर सर्वोच्च अदालतले भदौ 12 2052मा यसलाई पुनः स्थापित गर्यो र भदौ 20मा प्रतिनिधि सभाको विशेष अधिवेशन बसी नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले मनमोहन अधिकारी उप अविश्वासको प्रस्ताव पेश गरे। विक्रमसम्म 2052 भदौ 25मा अविश्वासको प्रस्ताव पारित भएपछि यो सरकार ढल्यो। त्यसपछि विक्रमसम्म 2052 भदौ 26मा शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भए। उनकै प्रधानमन्त्री कालमा 2052 साल फागुन 1 गतेदेखि आफ्ना 21 सूत्रीय माग उप कुनै ध्यान नदिएको भन्दै तत्कालीन जनमोर्चाका नेता डाक्टर बाबुराम भट्टराई लगायतले दीर्घकालीन जनयुद्धका लागि सशस्त्र विद्रोहको घोषणा गरी भूमिगत राजनीतिको थालनी गरे। एमालेको अविश्वासको प्रस्तावले गर्दा विक्रमसम्म 2053 फागुन 23 गते शेरबहादुर देउवा सरकारको विघटन भयो र राप्रपाका नेता लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बने। यो सरकारले पनि काङ्ग्रेसको अविश्वासको प्रस्तावका कारण 2054 असोज 18मा सत्ताबाट हात धुनु पर्यो। काङ्ग्रेसको मिलेमतोमा राप्रपाको अध्यक्ष सूर्यबहादुर थापा 20 असोज 2054मा प्रधानमन्त्री भए। उनले प्रतिनिधि सभा विघटन र निर्वाचन तोक्न सिफारिस गरे, तर प्रतिनिधि सभाको विशेष अधिवेशनले अविश्वासको प्रस्ताव विफल पार्यो। चैत 28 2054मा उनले राजीनामा दिए। यसपछि सबैभन्दा ठूलो दलका नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा अल्पमतको सरकार चैत 30 गते 2054मा गठन भयो। यस सरकारमा नेकपा माले पनि सम्मिलित थियो, तर माले छिट्टै बाहिरिएकाले एमाले सम्मिलित भई मन्त्रीमण्डल पुनर्गठन भयो। व्यवस्थापिकाको निर्वाचनपछि विक्रमसम्म 2056 जेठ 13मा नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो। यो सरकारले चैत 3 गते राजीनामा दिएपछि चैत 5 गते 2056मा गिरिजाप्रसाद कोइराला पुनः प्रधानमन्त्री बने। 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा घटेको अकल्पनीय घटनामा राजा वीरेन्द्रको वंशनाश भएपछि राजा ज्ञानेन्द्र राजा भएर उनले आफ्ना छोरा पारसलाई युवराज बनाए। शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा सञ्चालित सरकार विक्रमसम्म 2058 मक्सिर 19 मक्सिर 11मा माओवादीलाई आतङ्ककारी घोषित गरी 2059 जेठ 10 गतेसम्म 6 महिनाको सङ्कटकाल लागू गर्यो। 2059 जेठ 11 गते अन्त्य भएको सङ्कटकाल पुनः 13 गतेदेखि लागू भयो र भदौ 12 गतेसम्म कायम रह्यो। 2059 साल जेठ 8 गते प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन संविधानको प्रावधान अनुसार राजाबाट प्रतिनिधि सभाको विघटन एवं कार्तिक 27मा मध्यावधि चुनाव गर्ने घोषणा भएको थियो। कार्तिक 27मा मध्यावधि चुनाव गर्ने प्रतिबद्धता गरेका देउवालाई निर्धारित तिथिमा चुनाव गर्न नसकेको बहानामा 2059 असोज 18मा राजा ज्ञानेन्द्रले देउवालाई असक्षमताको आरोप लगाई पदच्युत गरे। उक्त सरकार पनि विघटन भयो। उनले कार्तिक 27 गते गर्ने भनिएको चुनाव पनि स्थगित गरी अर्को व्यवस्था नभएसम्मका लागि नेपालको कार्यकारिणी अधिकार आफैसँग राखी 5 दिनभित्र नयाँ मन्त्रीमण्डल गठन गर्ने घोषणा गरेका थिए। असोज 18 देखि 24 सम्म नेपाल प्रधानमन्त्री एवं मन्त्रीपरिषद विहीन भयो र असोज 25मा लोकेन्द्रबहादुर चन्दको प्रधानमन्त्रीत्वमा 9 सदस्यीय मन्त्री परिषद गठन भयो। विक्रमसम्म 2052 फागुन 1 गतेदेखि सशस्त्र जनयुद्ध प्रारम्भ गरी भूमिगत भएको माओवादीसँग गरिएका विक्रमसम्म 2058 साउन 8 गते प्रथम चरणको वार्ता, भदौ 26मा दोस्रो चरणको वार्ता र कार्तिक 28मा तेस्रो चरणको वार्ता असफल भएपछि 2058 मक्सिर 8मा माओवादीद्वारा दाङ र स्याङ्जामा गरिएको आक्रमणले सुरक्षा स्थिति थप जटिल बनायो। विक्रमसम्म 2058 मक्सिर 11देखि मुलुकभरि सङ्कटकाल घोषणा गरियो। विक्रमसम्म 2059 जेठ 11मा सङ्कटकालको अन्त्य भए पनि जेठ 13मा पुनः लागू भई भदौ 12मा समाप्त भयो। माघ 15मा माओवादीद्वारा तत्काल युद्धविरामको घोषणा एवं सरकारबाट नेकपा माओवादीलाई आतङ्ककारी भनी गरिएको घोषणा, गिरफ्तारीको रेड कर्नर नोटिस जस्ता पूर्व निर्णय फिर्ता लिएपछि नेपाली राजनीतिले नयाँ मोड लियो। हामी pscclass.blogspot.com को राम्रो भोलिको लागि आज सिकौं र सिकाऔं भन्ने उद्देश्यका साथ सञ्चालित यस अडियो क्लासमा रहेका छौँ। लोक सेवा आयोगको लागि तयारी कक्षाको अडियो क्लास सामग्रीहरू प्रस्तुत गरिरहेको थिएँ म दिनेश लामीछाने। आजको लागि विषयगत सामग्री पनि सकिएको छ। प्राय तिनै मान्छेहरूले हामीलाई औँला उठाउँछन् जसको हामीलाई छुने कुनै औकात हुँदैन। जो माथि बढ्न सकिरहेको छैन तिनै व्यक्तिहरू नै अरूको खुट्टा तान्ने काम गरिरहेका हुन्छ। त्यसैले मान्छेलाई पहिचान गर्न सिकौँ, सधैँ सकारात्मक बाटोमा हिँड्ने बानी बसालौँ। आजको लागि सामग्रीहरू सकिएको छन्। आजको आठौँ श्रृङ्खला कस्तो रह्यो, तपाईहरूलाई कतिको सहयोगी भइरहेको छ हाम्रो यो अडियो क्लास, सुझाव र सल्लाहको अपेक्षा गर्दछु। सुझाव तथा सल्लाह पठाउनको लागि हामीलाई lcdinesh57@gmail.com र दिनेश लामीछाने57@gmail.com मा मेल गर्न सक्नुहुन्छ। देशमा बढिरहेको बेरोजगारी र नेपाली प्रशासनमा रहेको कमजोरी कर्मचारीको समस्यालाई ध्यानमा राखी हामीले ब्लग निर्माण गरेका छौँ। हामीले ब्लगलाई विशुद्ध शैक्षिक बनाउने कोसिस गरिरहेका छौँ र कुनै पनि विद्यार्थीको लागि उपयोगी हुने बनाउने प्रयास हाम्रो रहेको छ। हाम्रो प्रयासमा तपाईँको सल्लाह सुझावले नै हामी अगाडि बढ्न सक्छौँ। सल्लाह सुझावको अपेक्षा गर्दछु। आजको लागि सामग्रीहरूको क्रम सकिएको छ र आजको आठौँ श्रृङ्खलाको समय पनि सकिएको छ। बिदा माग्न चाहन्छु। अर्को नवौँ श्रृङ्खलामा पक्कै पनि भेट हुनेछ, नयाँ सामग्री र नयाँ विषयवस्तु लिएर उपस्थित हुने प्रतिज्ञा गर्दै, बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहे। म दिनेश लामीछाने, नमस्ते।